तपाईँका भैँसी पार्टीमा अस्ति भेट्दाखेरि म गम्भीर छु भन्नुभएको हो। अब त यो जनता रोडमा आएछ, यस्ता बालेन अपराधी डाकालाई त भित्र हाल्नुहोस् जेलमा। म पहिला पनि भन्ने थिएँ यो बालेन गजेरी हो, यो पागल हो, यसलाई जेलमा हाल्नु, मजाक बनाउनु भयो। यो त साबित भयो नि गृहमन्त्रीजी। म तपाईँले भन्न चाहन्छु, तपाईँहरू कुनै हालतमा पछाडि नहटोस्, अब अगाडि बढ्नुहोस्। हाम्रो यो व्यवसायमा आउनुभएको कुनै पार्टीको मान्छे होइन, हामी सबै पार्टीको मान्छे हो। सबभन्दा मधेसमा बढी भोट लिने कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सम्पूर्ण पार्टीलाई म आह्वान गर्छु, आज छुट्नु भएको व्यक्ति भोलिदेखि आन्दोलनमा आउनुहोस्, हाम्रो आन्दोलनलाई सफल गर्नुहोस्। यो जनताको आन्दोलन हो, यो व्यवसायीको आन्दोलन हो, यो गरिबको आन्दोलन हो। भोलिदेखि आन्दोलनमा आएर सम्पूर्ण पार्टी मधेसमा गएर खालि मधेसी दल नभन्नुहोस्, काठमाडौँमा मधेसीलाई पर्दाखेरि प्यारो तपाईँहरू आउनुहोस्, हाम्रो आन्दोलनमा सहयोग गर्नुहोस्। भोलिदेखि निरन्तर आएर हाम्रो आन्दोलनलाई सबल बनाइदिनुहोस् र बालेनसँग जितको अगाडि मुभमेन्टमा लाग्नुहोस्। यो भनेको अघि हाम्रो एउटा कृष्णजी वक्ताले भनेको थियो, यो भनेको रामको सेना हो, रियल रामको सेना हो। आज सोमबारको दिन हामी किन पत्रकार, यो पशुपतिनाथको नगरी छ। अझ पशुपतिनाथलाई पूजा गरेर आएछौँ, जसरी राम भगवानले पूजा गरेर महादेवको लङ्कामा हमला गरेको छ। त्यहाँ छ कि छैन साथीहरू भन्नु। पत्रकार सम्मेलन यही सकियो। हाम्रो।